संस्थाको पैसा खर्च गरेर विदेशमा पुगेर आफ्नो परिवार बेच्ने, आफ्नो व्यक्तिगत व्यवसायको चाहिँ प्रवर्धन गर्नको लागि संस्थाको पैसा खर्च गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। जसरी यो एनएमए बुझेको मान्छे हुनुपर्थ्यो, त्यो नबुझेको मान्छेहरू भएको हुनाले एनएमएलाई एउटा राम्रो संस्थाको रूपमा नबुझेको कारणले गर्दाखेरि यो एनएमए अलिकति नाजुक अवस्थामा पुगेको छ। खुला त गर्ने हो नेपालको हिमालहरू, तर खुला गरेको सबै हिमाल मान्छेले चढ्छन् भन्ने चाहिँ अहिलेसम्म खासै त्यति प्रभावकारी भएको छैन। नमस्कार, म लालबहादुर जिरेल। 2025 अगस्त 23 मा नेपाल पर्वतारोहण सङ्घको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा चाहिँ कुलबहादुर गुरुङ अध्यक्षको प्रत्याशी, कुलबहादुरको प्यानलबाट चाहिँ म सदस्यको उम्मेदवारी मैले दिएको छु। मेरो उम्मेदवारी चाहिँ अब यो नेपाल पर्वतारोहण सङ्घमा जुन खालको त्यसको उद्देश्यहरू छ, त्यसले उद्देश्यअनुसार काम गर्ने विभिन्न विभागहरू छ। त्यो विभागहरूले सही ठाउँमा काम गरेको छ कि छैन, उद्देश्यअनुसार नेपाल पर्वतारोहण सङ्घले काम गरेको छ कि छैन, त्यो गरेको छ भने राम्रो कामहरूलाई त्यसलाई संस्थागत गर्दै, अब नभएको अलिकति नपुगेको काम गर्दाखेरि केही कुराहरू अपुग भएको छ भने त्यसलाई चाहिँ अलिकति राम्रो सुधार गर्दै अब नेपाल माउन्टेनियरिङ एसोसिएसनले चाहिँ साँच्चीकै उद्देश्य अनुरूप काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो पर्वतारोहण सङ्घ चाहिँ विश्वमा हिमाल चिनाउने संस्था भएको हुनाले त्यो हिमालमा जति पनि हिमाल चढाउने काम गर्छन् नेपालीहरूले, त्यसलाई अब एउटा मजदुरको रूपमा काम गर्छन् त्यो नेपालीहरूले। त्यो नेपाली कामदारहरूले जति पनि हिमालमा दुःखहरू र त्यहाँ समस्याहरू भोगिरहेछन्, त्यसमा चाहिँ नेपाल पर्वतारोहण सङ्घले जुन आफ्नो उद्देश्य अनुसार चाहिँ मजदुरहरूले दिनुपर्ने सुविधाहरू छन्, मजदुरहरूले जुन खालको सुविधा पाउने जुन उसको विधि विधानहरू छन्, त्यसमा चाहिँ पूर्ण रूपमा यति लागू भएको छ जस्तो मलाई लाग्दैन। र भोलिको दिनमा म नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचनबाट निर्वाचित भएर त्यो ठाउँमा पुग्यो भने त्यो कुराहरूले चाहिँ राम्रो गरेर चाहिँ म त्यो कुराहरूलाई लागू गर्न सक्छु जस्तो मलाई लाग्छ। यो एनएमएभित्र पैसा हुने नहुने यसमा पनि विभिन्न समस्याहरू छन् भन्ने मैले बुझेको छु। त्यसमा जति पनि नेपाल सरकारले अहिले एनएमए चलाउनको लागि एउटा बजेटको हिसाबले अहिले नेपाल सरकारले चाहिँ बजेटहरू पठाउँछन्। त्यो बजेट पनि पहिले काम गर्नेहरूले चाहिँ त्यो पाएको बजेटहरूले सही ठाउँमा सही सदुपयोग नगरेको कारणले अब पनि फेरि त्यहाँ बजेट पठायो भने त्यति सही रूपमा सदुपयोग नगर्ने संस्थालाई किन बजेट पठाउने भनेर सरकारले पनि त्यो सोचेको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ, बजेट कोही कसैले त्यहाँ पठाउने हो भने पनि एनएमए अलिकति कमजोरीको रूपमा छ, किनभने अब सम्झौता गर्नेदेखि लिएर त्यो बजेट आफ्नो हातमा पार्नको लागि विभिन्न खालको यो व्यक्ति विशेष या संस्था विशेष त्यो म बुझ्न सक्दिनँ र सही रूपमा चाहिँ काम गरेको छैन जस्तो लाग्छ।
त्यसमा पैसा त छैन नै, तर पनि अब त्यो अहिले पैसा छैन भन्दैमा त्यो संस्था त्यतिकै खेर फाल्नु मिल्दैन। सही मान्छेहरू चाहिँ निर्वाचित भएर त्यो ठाउँमा पुग्ने हो भने जिरोलाई पनि प्लस गरेर हामी चाहिँ बजेटहरू व्यवस्था गरेर ल्याउन सक्छौँ र एनएमए आफैले पनि केही राम्रो कामहरू गरेर बजेटको सङ्कलन गर्न सक्छ। यदि त्यो कामहरू भयो भने एनएमए राम्रैसँग चल्छ जस्तो मलाई लाग्छ। जति पनि योभन्दा अगाडिको जो जो एनएमएमा थियो, उहाँहरूले चाहिँ एउटा विदेश घुम्ने अवसरहरू पाउने नाममा एनएमएको पैसा खर्च गरेर विदेश जाने अनि बिजनेस भिसा मा चाहिँ विदेश जाने, एनएमको पैसा खर्च गरेर विदेश पुगेपछि आफ्नो आफन्त भेटघाटको रूपमा र आफ्नो व्यक्तिगत व्यवसायको बिजनेसको लागि चाहिँ एनएमको पैसा खर्च गरेर विदेश जाने जस्तो मैले देखेको छु। आफ्नै परिवारहरू भेटघाटको लागि जाने र आफ्नो व्यवसाय चाहिँ अलिकति राम्रो बनाउनको लागि त आफ्नै व्यक्तिगत खर्च गरेर जानुपर्ने हो नि। तर संस्थाको पैसा खर्च गरेर विदेशमा पुगेर आफ्नो परिवार भेट्ने, आफ्नो व्यक्तिगत व्यवसायको चाहिँ प्रवर्धन गर्नको लागि संस्थाको पैसा खर्च गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। भोलिको दिनमा यदि म जस्तो मान्छेहरू त्यहाँ पुग्यो भने त्यो कुराहरूलाई चाहिँ सुधार गरेर जानुपर्छ, त्यस्तो गर्नु मिल्दैन, त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोच हो। खुला त गर्ने हो नेपालको हिमालहरू, तर खुला गरेको सबै हिमाल मान्छेले चढ्छन् भन्ने चाहिँ अहिलेसम्म खासै त्यति प्रभावकारी भएको छैन। नेपालमा लगभग 6000भन्दा माथिको हिमालहरू 460-70वटा हिमालहरू खुला गरिएको छ र त्यो 460-70वटा हिमाल अहिलेसम्म त्यो सबै चढेको भन्ने छैन। अब केही नाम चलेको हिमालहरू मात्रै चढिरहेछन्। त्यो अरू अरू खुली नाम के अरे खुला गरिसकेको, तर मान्छे अहिलेसम्म नपुगेको हिमालहरू पनि के गरेर हुन्छ, कसरी गरेर हुन्छ, त्यो ठाउँमा चाहिँ विदेशीहरूले चाहिँ चढ्ने चराउने वातावरण मिलाउनु पर्छ एनएमएले भोलिको दिनमा। जसरी यो एनएमए बुझेको मान्छे हुनुपर्थ्यो, त्यो नबुझेको मान्छेहरू भएको हुनाले एनएमएलाई एउटा राम्रो संस्थाको रूपमा नबुझेको कारणले गर्दाखेरि यो एनएमए अलिकति नाजुक अवस्थामा पुगेको छ। अब आउने जो कोही या म पुगोस् अथवा मेरो प्यानलको अध्यक्षको प्रत्याशी कुलबहादुर गुरुङ पुगोस् या अर्को पक्षको फुर्बा ग्याल्जनको प्यानलबाट पुगोस्, जो कोही पुगे पनि एनएमएलाई चाहिँ सही बाटो निर्धारण गरेर सही ठाउँमा पुर्याउनु पर्छ र पुग्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। हेरौँ, अब चुनाव हो हैन, यो एउटा खेल जस्तो पनि हो। खेल खेल्दै गर्दाखेरि सुरुमै म जित्छु हार्छु भन्ने त्यस्तो सोच्नु हुँदैन र जित्छु भन्ने पनि हुँदैन, जित्दैन भनेर हिम्मत हार्ने कुरा पनि हुँदैन। जित्छु नै भनेर चाहिँ अब जुन दिनसम्म भोट हाल्ने समय हुन्छ त्यो दिनसम्म चाहिँ राम्रैसँग खटेर आफ्नो पक्षमा चाहिँ सबैको सहमति भयो भने चुनाव जित्छु